Morning everybody, welcome to the new video. And आज तपाईँको डे 14 हो है। अनि I'm sure like मेरो लाइट उतापट्टि छ, अनुहार क्लियरै आउँदै होला है। अनि म एट the moment तपाईँको तल मेरो होटलबाट 6:15मै निस्केको है। अनि म निकै माथि आइपुगेको छु है। खारदुङला पास गएको म फर्स्ट अफ अल चाहिँ है। अनि खारदुङला पास जानुभन्दा अगाडि चाहिँ let me tell you कि दुईवटा क्या त तपाईँको साउथ पुल्लु र नर्थ पुल्लु भन्छ क्या त। साउथ पुल्लु भन्ने जग्गा चाहिँ तपाईँको खारदुङलाबाट यहाँबाट चाहिँ म जहाँबाट स्टार्ट गरेको छु मैले यहाँबाट 13 किलोमिटर छ है। पहिला साउथ पुल्लु पस्छ हामी, त्यहाँदेखि खारदुङला पास टपमा जान्छ, त्यहाँदेखि फेरि हामी नर्थ पुल्लुपट्टि निस्किन्छ है। अनि अब मोस्ट प्रब्लली नर्थ पुल्लुमा चाहिँ त हाम्रो एकखेप चेकिङ पनि हुन्छ होला है, हाम्रो त्यो जुन चाहिँ पर्मिटहरू है। सो बेसिकली गाइज हिजोको सानो अपडेट तपाईँलाई दिइहाल्छु। मेरो ल्यापटप एकदम बनिएन है, there is some kind of a problem है। I just have to go to my home है। त्यहाँदेखि मेरो त्यो डल्लै हार्ड डिस्क र एसएसडीबाट चाहिँ तपाईँको डेटा रिकभर गर्नुपर्छ, रिकभर भइहाल्छ, त्यस नो इस्यु है। अन्तखेरि अर्को कुरा चाहिँ के छ भने चाहिँ अब एट the moment चाहिँ मैले क्या त I have to use my जति पनि मेमोरी कार्ड छ भेरी वाइजली है। I purchased yesterday 128 जिबीको एउटा पर्चेस गरेँ, अनि एडिसनली 128 जिबी चाहिँ मेरोमा थियो है। सो टोटल अफ 256 GB नामको लागि खालि, त्यसमा अलिकति कम्ती सम्ती गर्दाखेरि झन्डै झन्डै I almost have around about 240, 235 to 240 जिबीको स्पेस मेरोमा छ दुइटै क्यामेरा गरेर है, गोप्रो एन्ड मेरो क्यामेरा मिलाएर होइन। सो यो 240 जति पनि जिबी छ यतिभरिमा I have to cover entire 5 days हो। So I have to use the space very wisely है। सो यहाँबाट चाहिँ अब हामी पहिला साउथ पुल्लुपट्टि लागौँ है। बिस्तारै बिस्तारै म तपाईँलाई साउथ पुल्लु है, त्यहाँदेखि खारदुङला बाटोमा अलिअलि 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 क्लिप चाहिँ म तपाईँलाई देखाउँदै देखाउँदै लान्छु है। मोटो ब्लग पनि हुन्छ तर अस्तिको जस्तो म्याक्सिमम् हुँदैन क्या त। So let's hit the road. A very good morning everybody है। आज तपाईँको मेरो एन्टायर ट्रिपको डे 14 हो and it is now time to say goodbye to Leh है। अनि you know like अब हिजो मजाले दिनभरि अब है लेमा रेस्ट भयो है। अनि तपाईँको मजाले लेको यताउता सानोतिनो है छेउछेउको जग्गाहरूलाई एक्सप्लोर गर्नु पनि पाएँ मैले है। त्यति नै गर्दै अब है डे 13 चाहिँ मैले अब के त अब एक्ज्याक्टली भनौँ भने चाहिँ अब मैले ओभरअल के त अब एन्टायर ट्रिपबाट चाहिँ मैले अब रेस्ट लिएको जस्तै अब के त अब डे अफ लिएको जस्तो भयो क्या त। सो अब ले जस्तो जग्गामा है सिलगढीबाट आएर डे अफ लिनु त अब एक दिन दुई दिन तिन दिन सक्ला है, त्योभन्दा बेसी त सकिँदैन है। सो तर अब मेरो केसमा चाहिँ मैले एकै दिन खालि गरेँ है। अब चाहिँ it's time to move on है। अनि you know guys अब एट the moment चाहिँ म तपाईँको है खारदुङला टपपट्टि जाँदैछु है। अनि खारदुङला टप जानुको लागि चाहिँ अब के हुँदो रहेछ भने नि मलाई नि याद थिएन कि अब म जुन चाहिँ तपाईँको होमस्टेमा बसेको थिएँ है त्यहाँबाट है अन्तखेरि अलिक उकालो उकालो माथि माथि भएर आउनु पर्दो रहेछ है। अन्त आउँदाखेरि क्या त हिजो म तपाईँको जुन चाहिँ मोनस्ट्रीहरू गएको थिएँ नि त्यो तपाईँको के पो थियो तपाईँको नामगेल छेमो मोनस्ट्री गएको थिएँ है। त्यही बाटोबाट नै टक्कै बाटोहरू काटिँदो रहेछ क्या त। त्यहाँदेखि चाहिँ तपाईँको खारदुङला रोडपट्टि म चढ्नु पर्दो रहेछ क्या त। त्यसो गर्दा गर्दै म अहिले धेरै माथिसम्म आइपुगेको छु है। अनि अलिक माथितिर गएर हेरौँ अब है कतिको राम्रो ब्युटी डेभलप हुँदै जान्छ है on the way to Khardungla. So म एट the moment चाहिँ तपाईँको साउथ पुल्लु आइपुग्नु आँटेको छु है। यहाँबाट जस्ट 1 किलोमिटर जस्तो खालि देखाउँदैछ है, त्यो माइल स्टोनमा देखेको थिएँ मैले है। अनि साउथ पुल्लुबाट चाहिँ तपाईँको खारदुङला टप चाहिँ एक्ज्याक्टली 14 किलोमिटर्स रहेछ है। अनि अब यहाँनिर तपाईँको एउटा चेकिङ हुने रहेछ है। हाम्रो चेकिङ त इन the sense अब हाम्रो एन्ट्री गर्ने रहेछ है। So I think I should switch off my camera है। अनि म अलिक मासतिर गएर तपाईँको फेरि क्यामेरा अन गर्ने है। यो म तपाईँको साउथ पुल्लुबाट अलिक मासतिर आइपुगेँ है। अनि त्यो साउथ पुल्लुमा चाहिँ क्या त मलाई बेसी झरिरहने दरकारै परेन, किनभने चाहिँ तपाईँको त्यो जसले अब चेक पोस्टको इन्चार्ज थियो तिनीहरूको चाहिँ अब अलिकति त्यो रुम चाहिँ अलिकति बाटोदेखि माथि रहेछ क्या त। अन्त उसले माथिबाट मलाई सोध्यो कि बाइकको नम्बर, मेरो नाम, अन्त फोन नम्बरहरू सोध्यो। अन्त उसले त्यतिकै एन्ट्री गर्यो है। तर म जस्तो त्यो चेकपोस्टबाट अगाडि बढेँ नि क्या त, त्यति बेला चाहिँ उसले चाहिँ मलाई के भन्यो क्या, बाइक बिस्तारै कुदाउनु है भन्यो हो, मलाई बिस्तारै कुदाउँदै जानु भन्यो। अन्तखेरि अब मैले लाइटली, भेरी लाइटली लिएँ क्या त। अब ठिकै छ भने ओके भनेर मेरो बेला निस्केँ। त्यहाँदेखि चाहिँ अब I don't know उसले मलाई किन बिस्तारै कुदाउनु भनेको भनेर चाहिँ मैले यतातिर आएर चाहिँ चाल पाएँ क्या त। फर्स्ट अफ अल चाहिँ क्या त यो जति म उकालो हाइटमा आउँदैछु नि त्यति डरलाग्दो मेरो नि हात यस्तो डरलाग्दो ठिराउँदैछ हो। इनफ्याक्ट क्या त मैले क्लच तान्नु पनि सकेको छुइनँ हो अहिले। अनि मेरो क्या त एक्सिलेटरलाई एउटै मोसनमा राख्नु सकेको छुइनँ क्या त चिसो भएर।
सो अन्तखेरि अर्को कुरा चाहिँ के रहेछ भने उसले मलाई बिस्तारै कुदाउनु भनेको चाहिँ यति बेला चाहिँ नि ब्ल्याक आइस चाहिँ यति डरलाग्दो फर्म भएर बसेको हुँदो रहेछ कि, ऐना जस्तो भएर के बाइक त चिप्लिनु खोज्दो रहेछ। सो अब क्या त यही कारणै होला उसले मलाई अब क्या त बिस्तारै कुदाउनु भनेको क्या त। सो अब खारदुङला टप चाहिँ क्या त एकदम बिहान हिँड्नु चाहिँ अलिकति मलाई डिसएडभान्टेज लाग्यो है। सो बेसिकली म यहाँ आएर चाहिँ क्या त जानी जानी रोकेको कि किनकि घाम लागिरहेछ कि, अन्त एकछिन चाहिँ जिउ सेकाउँ भनेर क्या त कस्तो डरलाग्दो हात छिराएर नि कुदाउनु नसकेको मैले क्या। अन्त तपाईँको एकछिन यहाँ 5-10 मिनट चाहिँ टक्कै घाममा सेकौँ भनेर अब बाइकबाट झरेर यसरी घामपट्टि फर्केर बसिरहेको छु हो। फेरि सिचुएसन चाहिँ यहाँ कस्तो हुँदो रहेछ भने यहाँ माथि एउटा त्यो आइस मेल्ट भएको कारणले गर्दाखेरि क्या त त्यो ढुङ्गा रोल भइरहँदो रहेछ क्या त, फेरि टेन्सन पनि छ हो, ऊ बिलिरहन्छ कन्टिन्युस प्रोसेस क्या त। सो एकछिन यहाँनिर बस्ने हो, त्यहाँदेखि यहाँबाट निस्किने हो। अन्त तपाईँहरूलाई म नि ब्ल्याक आइस चाहिँ बाटोमा कसरी बस्छ हो छेउबाट देखाउँछु है तपाईँलाई म ल। अब तपाईँले फिगर आउट गर्नु सक्नुहुन्छ कि हुँदैन, तर यस्तो क्या त यस्तो यस्तो सेतो स्टाइलले यसरी बसेको हुन्छ क्या त। यहाँनिर अब क्लियर छ हो, अब यी यसरी बसेको हुन्छ हो। अब लिटरली अब यही नै हो, यी सेतो सेतो यी हो। यो चाहिँ अब बाइकको लागि चाहिँ अब एकदमै एकदमै बाइकको चाहिँ एकदम दुश्मन हो क्या त यो चाहिँ। सो अब जिउ पनि अलिक सेकियो है, हात छिराउनु पनि छोड्यो है। अब खारदुङलापट्टि लागौँ है। यहाँबाट एट the most मेरो 8 किलोमिटर जस्तो अझै छ है। सो अब एकैचोटि तपाईँको खारदुङलातिर भेट्नुपर्छ होला। यहाँबाट चाहिँ तपाईँको एकदम डिफिकल्ट रोड स्टार्ट हुने रहेछ क्या त, डिफिकल्ट एलिभेसन क्या त, the road literally gets elevated क्या त। सो यहाँनिर एउटा बोर्ड पनि थियो, मेरो क्यामेरा अन नभएको कारणले गर्दाखेरि मैले त्यसलाई सुट गर्नु पाएन क्या त। सो बिस्तारै बिस्तारै बढ्ने हो क्या त। यहाँ यो टाइममा क्या त बिहान आउनु चाहिँ एडभान्टेज पनि रहेछ अनि डिसएडभान्टेज पनि रहेछ क्या त। एडभान्टेज चाहिँ तपाईँको के रहेछ भने चाहिँ यो जुन चाहिँ यो पछाडिको तपाईँले लेखेको छ है, यो एकदम फ्री पाउँदो रहेछ हो। तपाईँले फोटो खिच्नु, आफ्नो बाइक राखेर अरू जे पनि गर्नु सक्छ क्या त, किनकि यो फ्री हुन्छ। अहिले डे टाइममा जस्तो जस्तो तपाईँको टुरिस्ट क्राउड बढ्छ है, त्यति बेला चाहिँ you don't get a chance to get a good picture out here, right. And disadvantage चाहिँ के रहेछ भने चाहिँ नि, सो अर्ली खारदुङला पास आउनु चाहिँ के त it is sort of a risky business क्या त। बाटोभरि ब्ल्याक आइस है, अनि म त घिसिँदै घिसिँदै आएको लिटरली उहाँ छेउछेउदेखि त हो। त्यहाँदेखि चाहिँ अब खुट्टा यसो यसो गर्दा आएको, किनकि पछाडिको चक्का चिप्लेको चिप्लेकै। सो एनिवेज गाइस, मैले तपाईँलाई एडभान्टेज डिसएडभान्टेज दुइटै बताएँ होइन। कोही आयो भने तपाईँहरूले you can decide है on what time you wanted to visit Khardungla pass है। अर्को कुरा चाहिँ के भने चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने this is my, मैले के त सबैभन्दा हाइएस्ट पास र हाइएस्ट एल्टिट्युड चाहिँ यही गरेको। It is है 17,982 मिटर क्या त फिट हाई चाहिँ अब मेरो फर्स्ट टाइम हो है। अनि एक्चुली म गुरुदोङमारमा चाहिँ तपाईँको 17,800सम्म त गएको, तर Gurudongmar is not a pass है, तर यो चाहिँ एउटा पास हो है। सो मैले I made it here, I am really happy है, and I am very proud of myself है। अनि अब म चाहिँ तपाईँको यतातिरबाट जान्छु है, यतातिरबाट चाहिँ तपाईँको नर्थ पुल्लु है। अब यतातिरबाट म आएको, यतातिरबाट चाहिँ तपाईँको साउथ पुल्लु क्या त। अब बेसिकली मेरो चाहिँ के हुन्छ भने नर्थ पुल्लु चाहिँ एक्जिट हुन्छ क्या त। So anyways I am really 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 happy है टु बी here है at Khardungla pass, the highest pass and the highest pass which has a motorable road क्या त in the world. So let's move towards North Pullu and get towards Turtuk.
एउटा कुरा क्या त, South Pullu to Khardungla Pass, Khardungla Pass to North Pullu exactly 28 kilometers. Means तपाईँको South Pullu to Khardungla Pass 14 kilometers है, and Khardungla Pass to North Pullu तपाईँको 14 किलोमिटर्स क्या त। कस्तो मिलाएर यो उयोहरूले क्या त, both the gateways and the Khardungla पासलाई चाहिँ बनाएको रहेछ क्या त। सो मेरो लागि चाहिँ अब यस्तो क्या त अफ रोड ठिक छ क्या त आज यो टाइममा चाहिँ क्या त। अनि ठिकै छ, यहाँ त तपाईँको घाम पनि लागेको छ है। अनि लिटरली टाइम टु टाइम मैले यो साइड साइडमा स्नोसहरू क्या त, स्नो बिल्लिएर क्या त फ्याट फ्याट झरेको पनि देख्दैछु क्या त। सो आमामा look at the view man, के दामी देखेको है। Anyways guys, Khardungla Pass is accomplished है। अब अरू त अब के छ र, अरू त अब लद्दाखमा सबै इजी छ हो, केही अरू केही छैन। सुनेको थिएँ कि सुमोरोरी जानु, सुमोरोरी लेक छ एउटा, त्यो जग्गामा चाहिँ तपाईँको बाटो त अलिक खराब छ अरे हो। अनि मलाई I don't think so कि मेरो लागि अब साह्रै त्यो उयो हुन्छ होला क्या त। अब तपाईँको के अरे मलाई अब एकदमै खराब लाग्छ होला, किनकि मैले चाहिँ तपाईँको केलार किस्तर गरेर आएको हो क्या त। अब केलार किस्तर गर्नेहरू त अब गरिब भइदिए, केलार किस्तर गर्नेलाई अब त्यो तपाईँको हल्का त्यो अलि चाहिँ उयो चाहिँ के जस्तो लाग्दैन क्या त तपाईँको त्यो अफ रोडहरू क्या त। ठिकै छ, आमाम दामी भ्यू नि हौ। I just get एउटा टक्कै यहाँबाट क्या त टक्कै के दामी देखेको है। यहाँतिर चाहिँ स्नो मेल्ट हुन थाल्यो क्या त, and this is a good sign क्या त। त्यो के हुन्छ, हिलो खालि त हुन्छ, कुद्नु त कुदिहाल्छ गाडी। लु हेरिहाल्नु। आमामामा आइसिकल्स देख्नु, आइसिकल्स। आम्मा हेर्नुहोस् कस्तो जाडो छ होला अब, जस्ट इमेजिन। अब मलाई नि I wanted to break that thing क्या त, मलाई त्यो यसो हातमा भचाउने इच्छा छ क्या, तर नि बाइकबाट झर्ने आँट आएन मलाई क्या त, हुन्छ नि बेसी जाडो हो। उयो माथि झन् एउटा यस्तो डरलाग्दो स्लिपरी जग्गा कि झन्डै तपाईँको 100 फिट जस्तो चाहिँ ड्याम्मै अब यस्तो यसरी सेतो भएर जमिदिएको कि म त अब हुन्छ नि के गर्नु गर्नु भएको नि। अब त्यहाँ चाहिँ अब तपाईँले अलिकति पनि छिरिक्कै पनि ब्रेक हिर्कायो भने अब डेफिनेटली अब तपाईँ लड्छ लड्छ क्या त। आमै कुनै मुस्किल त फेरि यस्तो छ नि, ओह्रालो त झन् प्रब्लम हुन्छ नि त हो। त्यहाँदेखि त अब कुनै मुस्किलले नि अब आँखा चिम गरेर नै बिस्तारै सल्ल बगाएर झारेको यसरी नै क्या त। सो ठिकै छ, अब हेरिहाल्नु। आमामा टु गुड हो भाइ, टु गुड टु गुड। अब नर्थ पुल्लु आइपुगेँ है। टेक्निकली भन्नु पऱ्यो भने चाहिँ तपाईँलाई अब यो चाहिँ मेरो चाहिँ एक्जिट भयो क्या त, यहाँनिर अब अलिअलि देख्नुहुँदैछ मसँग यहाँ पनि मेरो एन्ट्री हुन्छ होला है। अब एन्ट्री हुन्छ हुँदैन त्यो चाहिँ त्यहाँबाट थाहा पाउँछ है। तर यहाँ माथि अलिकति गोलाइमा क्या त खाल्सारको जग्गा, खाल्सार जाने बाटो चाहिँ उता देखाइरहेको थियो तर ब्लक गरिदिइरहेको थियो क्या। अन्तखेरि त्यही बाटो जान्छ कि यो नर्थ पुल्लु काटेर जान्छ क्या, त्यो चाहिँ हेर्नुपर्छ। अब उता तल गएर सोध्नु पनि पऱ्यो है। मलाई त लाग्दा चाहिँ तर यत्रो त ढुङ्गाहरू बोल्डर्सहरू राखेर ब्लक गरिदिएको थियो क्या त, भनेपछि यताबाट घुमेर जानुपर्छ होला, हामी त्यो बाटो चाहिँ ब्लक गरेको होला क्या त। हेरौँ अब चेकिङ हुन्छ कि हुँदैन, चेकिङ हुने चाहिँ अब एन्ट्री हुन्छ कि हुँदैन है, किनकि साउथमा हामीले गरिसक्यो नि त। ठिकै छ, म एकछिन क्यामेरा बन्द गर्छु। बाई the way यही नै हो तपाईँको नर्थ पुल हो है। यहाँबाट घुमेर जान्छ अरे, सोधेँ एकजनालाई, घुमेर नै खाल्सार जान्छ अरे, माथिको बाटो ब्लकै छ अरे क्या त। सो टेक्निकली त कसले पनि एन्ट्री गर्ने जग्गा त छैन हो भने उयो पुरानो रहेछ नि त। ठिकै छ, म एकछिन चाहिँ क्यामेरा स्विच अफ गर्छु है, बाइचान्स अब एन्ट्री गर्नु परिहाल्यो भने त अब it's not necessary to show you all क्या त।
नर्थ पुलुमा आएर चाहिँ टक्कै ब्रेकफास्ट गर्ने हो। यहाँनिर सबै चिजै पाउँदो रहेछ प्रायः प्रायः, समोसा, परोठा है। सो एकछिन ब्रेकफास्ट गर्ने, त्यसपछि अगाडि मुभ गर्ने ल। भाइ तपाईँ नर्थ पुलुमा तपाईँको चेकिङ र त्यो चेकपोस्ट र एन्ट्री हुँदैन होला भनेर सोचिरहेको थिएँ, त भरे हुँदो रहेछ क्या। एकदम लास्टमा निस्किने बेलामा रहेछ। मैले त त्यहीँ ब्रेकफास्ट गरेँ, ब्रेकफास्ट गरेर निस्किँदै गर्दा लास्टमा उता पो रहेछ हो। त्यहाँदेखि त्यो नर्थ पुलुदेखि चाहिँ क्या त अब अहिलेसम्म मैले धेरै कुदाइसकेँ, झन्डै तपाईँको 8-9 किलोमिटर कुदाइसकेँ क्या। अफ रोडै अफ रोड छ हो, अब धेरै तल तलसम्म अफ रोड देख्दैछु म हो, बनाउँदो रहेछ यो बाटो चाहिँ हो। अनि आज एउटा कुरा चाहिँ अचम्म लाग्यो कि त्यो नर्थ पुलुमा जाने त्यो एन्ट्री गर्ने केटाले थियो कि, अन्त मैले त्यसलाई मेरो त्यो खातामा त लेखेँ नर्मल, अब मैले जे भन्दैछु त्यो लेखेँ। त्यसको बादमा त्यसले मैले त्यसलाई भनेँ नि त पर्मिट देखाउनुपर्छ भने कि, अन्तखेरि मलाई यसो अरे कि त्यो इन्डियन हो अरे नि त हो। अन्त म इन्डियन हो भने मैले कि, अन्त इन्डियन हो चाहिँदैन त पर्मिट त अरे हो। अचम्म लाग्यो मलाई त। अन्त को मैले बनाएको अन्त मैले त पैसा पनि तिरेँ अनलाइन, कस्तो दुःख गरेर यस्तो यस्तो भनेर भनेको थिएँ। ए अब तँलाई याद भन्नुहोस्, ठिकै छ, अब गभर्मेन्टलाई अब त्यो उयो नै डोनेसन नै भयो भन्दै भन्यो हो। तर मेबी त्यो केटा चाहिँ अपडेटेड छैन कि जस्तो लाग्यो कि मैले हिजो त्यो साइट जब खोलेको थिएँ नि, अब त्यो पर्मिट बनाउने, त्यो पर्मिट बनाउने साइटमा लेखिदिनै दिएको थियो क्या कि एउटा प्रेस रिलिज गरेको थियो अब यहाँको टुरिज्म उयोले अथोरिटीले कि तपाईँको त्यो फिस चाहिँ जति पहिला थियो होइन त्यति नै लाग्छ भनेर क्या त। जस्तो अब कुनै के एउटा इन्भाइरोमेन्टल फिस हो कि के 100 रुपियाँको र अर्को कुनै के फिस 400 रुपियाँ गरेर मोटामोटी 500 रुपियाँ अब पर डेको हिसाबमा होइन। अब पर डेको चाहिँ अब सर्ट अफ 100 हो कि कति जस्तो लाग्यो। मैले 5 दिनको पर्मिट बनाएको थिएँ होइन, 5 दिनको मेरो 520 रुपियाँ लाग्यो होइन। अन्त त्यसमा चाहिँ एउटा चाहिँ के सर्ट चाहिँ एउटा चाहिँ फिक्स्ड हुँदो रहेछ क्या त, त्यो 100 रुपिसवाला चाहिँ, अरू चाहिँ अब फ्लक्चुएट हुँदो रहेछ। अन्त त्यो तिर्नुपर्छ म्यान्डेटरी होइन, तर it is not necessary to carry the hard copy to the check post and all भनेर चाहिँ लेखेको थियो क्या त। मोस्ट प्रोबब्ली यो जसले यो नर्थ पुलमा एन्ट्री गर्दैछ त्यो मान्छेलाई he doesn't have any idea or like he is not been updated yet क्या त। यो जग्गालाई चाहिँ तपाईँको खालसारै भन्छ क्या। अनि यसमा चाहिँ मजाको चाहिँ छोर्तेनहरू छ, लाइनै हो। सो एभ्रिबडी, यहाँनिर चाहिँ तपाईँको टी छ, ट्राई जङ्सन छ है। म यो बाटो गयो भने चाहिँ तपाईँको टक्कै तपाईँको डिस्किट, हुन्डर है, तुर्तुक, ट्याक्सी अनि थाङ जान्छु है। अनि तपाईँको यहाँबाट सिधा यो गाडी जुन चाहिँ तपाईँको पिकअप जाँदैछ, यतापट्टिबाट तपाईँको पानामिक, वर्सी, सियाचिन बेस क्याम्प जान्छ क्या त। सो योपट्टि चाहिँ म अहिले उता सकेर कम्प्लिट गरेर आएर यता जाने हो। Do you see this desert है? यो डेजर्टमा चाहिँ अहिले आएर यस्तो एडिबी क्या त बाइक चलाउनु पर्छ है। अनि ऊपर लामो तेर्सो तेर्सो बाटो देख्नुहुँदैछ, म त्यही तेर्सो तेर्सै बाटोबाट चाहिँ यहाँ आएको है। अब यहाँबाट डिस्किट मेरो 11 किलोमिटर छ। सो तपाईँको यो चाहिँ डिस्किट भिलेज भन्छ है। यहाँ माथि चाहिँ तपाईँको ठुलो हाम्रो बुद्धिज्मको के भन्नु अब मैत्रीय होला, मैत्रीय नै भन्ने जस्तो लाग्छ है, उसको स्ट्याचु छ है। अनि यहाँ माथि यसलाई त तपाईँको मैत्रेय त यिनीहरूले भन्छ, तर हामी चाहिँ चेङ्रेजी हो कि के पनि भन्छ जस्तो लाग्छ है। ठिकै छ, म माथि जान्छु है। माथि गएर म सोधेर नै एकदम कन्फर्म भएर नै म तपाईँहरूलाई बताउने छु है। तर हाउएभर है, I have reach Diskit है। अब डिस्किटबाट अगाडि मेरो डेस्टिनेसन हुम्बर हुन्छ। सो यही हो गाउँ चाहिँ। सो देख्नु चाहिँ देख्दैन रहेछ कि, तर यहाँलाई चाहिँ उयो मैले अघि चेङ्रेजी भन्दै थिएँ, होइन रहेछ, यो मैत्रेय बुद्ध नै हो है। अनि यो मैत्रेय बुद्धको टोटल हाइट चाहिँ क्या त तपाईँको 106 फिट रहेछ क्या त यहाँ चाहिँ। सो अब माथि गएर नै अलिकति उहाँको मैत्रेय बुद्धको हामी मजाले एउटा सिनेमेटिक्स लिने क्या त। सो युट्युबको ब्लगहरूमा खालि देखेको है मैत्रेय बुद्धको स्ट्याचु है। तर क्या त आज म यहाँ लाइभ आएर हेर्दाखेरि ओभरै मजा लागिरहेको छ मलाई है। एन्ड तर मेरो चाहिँ ब्याड लक चाहिँ के भयो भने चाहिँ नि, घाम चाहिँ ठिक्कै स्ट्याचुको उतापट्टि छ क्या। अन्त यहाँबाट मैले जतिवटा नि यस्तो उयो लिएको थिएँ, भिडियो फुटेज लिएको थिएँ कि सबै कालो भयो क्या त। So I just try to get the footage चाहिँ विथ my other camera है। अनि यो जग्गामा आउँदाखेरि चाहिँ क्या त मलाई के लाग्यो भने नि, I am missing my drone क्या त। यो ड्रोन सर्टमा मजा आउँथ्यो क्या त, यसमा मजाको देख्थ्यो। तर पनि फेरि यहाँ तल एउटा बोर्डमा लेखिदिएको थियो क्या, ड्रोन्स not allowed भनेर पनि लेखेको देख्थ्यो है। तर नि अब यताउता म्यानेज भएर त खिचिहालिन्थ्यो नि है। अनि यो उतापट्टिको भित्रको चाहिँ this is the monastery है। I will just get the footage out of it है। So overall this is Diskit. And त्यो मुनिको तपाईँको देख्दैछ त्यो डल्लै गाउँ हो, भिलेज हो है। एन्ड यही हो मैत्र बुद्ध नै one of the famous sculpture here है। अनि डिस्किटको नामलाई उयो गर्ने क्या त, लाइक अब यता डिस्किट भन्नु र डिस्किटलाई चिन्नु नै यो मैत्र बुद्धको स्ट्याचुले गर्दा हो क्या त।